Once again welcome back to my another episode. र गाइस, अहिले चाहिँ बिहानै उठ्ने बित्तिकै मुखसुख धोएर एकदम फ्रेस भएँ। अरू अहिले चाहिँ म बनाउँदैछु दाल होइन। भात चाहिँ पाकेर मैले उतारिसकेको छु। अरू यहाँ चाहिँ बनिन्छ दाल र मैले चाहिँ तेल पुऱ्याएको छु। यसमा चाहिँ हाल्नुपर्छ प्याज होइन। गर्दैछु बोजू, गर्दैछु। र बाजे र बोजू पनि उठ्नुभयो। बाजेले चाहिँ गरम पानी लिएर चिया सिया खाँदैछ होइन। म चाहिँ भान्सामा लागेको। अब चुल्हामा पनि नबनाएको कति दिन, 2-3 दिन भइसक्यो नि त। कति ग्यास जलाउनु, ग्यास भराउनु पनि पैसा चाहिन्छ होइन। सो त्यसको लागि आजको दिन चाहिँ त्यसमा नबनाउने, यसमा चाहिँ बनाउनु पर्छ। किनभने साँच्चै भनेको चुल्हाको टेस्ट फेरि अलग्गै हुन्छ नि होइन, ग्यासको भन्दा नि बहुतै राम्रो हुन्छ, बेटर, मतलब पाक्दा पनि एकदम राम्रो पाकेको जस्तो लाग्छ कि चुल्हामा चाहिँ। बाजेलाई मैले त्यहाँ पानी तताएर दियो भने के भन्छ थाहा छ? चुल्हामा तताइ भन्छ। अरू त्यहाँ चुल्हामा जबसम्म तताउँदैन तबसम्म उसलाई मजै लाग्दैन, किनकि त्यसमा स्टिम कम हुन्छ जस्तो लाग्छ कि एकैछिनमा ठन्डा हुन्छ जस्तो लाग्छ होला बाजेलाई। त्यसको लागि चुल्हामै तता भन्छ। निकाल्छु नि त बोजू, निकाल्छु। र बनिँदैछ यहाँ मुसुरी दाल होइन। सानो कडाइमा राम्रो लाग्दैन हौ मलाई, चुची चुची लाग्छ। सबैले भनिन्छ होइन, दाल चाहिँ एकदम कुकरमा बनाउनुपर्छ राम्रो हुन्छ भनेर। हो मान्छु, कुकरमा बनाएको राम्रो हुन्छ, बट कडाइमा भुटेर बनाएको टेस्ट फेरि अलग्गै हुन्छ। कुकरमा नि कालो दाल एक्लो सबसे राम्रो हुन्छ, भेतेते खालको, लेकिन मुसुरी दाल। ल है साथीहरू, मेरो सब्जी पनि पाकिसक्यो, फुलआलु लाउको मुन्टा है। र अब चाहिँ बाजे र बोजूलाई चाहिँ खाजा दिनुपर्छ। बाजे बोजूलाई भात पनि दिएर खाइसक्यो। अब म खान्छु, त्यसको बादमा थालबाटी धोइसकेर सनक्कै राख्नुपर्छ। त्यसको बादमा आफ्नो काम फेरि हेर्नुपर्छ, के काम पाइन्छ होइन, मतलब घरको काम चाहिँ। दाल त बढिया भएछ, बट भुटपामा चाहिँ निमक लागेन छ। कहिले मेरो हातबाट निमकको अड्को लाउँछ पनि थाहा छैन। खानासाना खाइसकेर गाइस थालबाटी पनि धोइसकेँ, एकदम चमचमायो होइन, झाडु पनि मारिदिइसकेँ, पुरा क्लिन। अब थालबाटी राखिसक्ने। आजको दिन शनिबार परेको छ, त त्यसको लागि चाहिँ फेरि म चाहिँ मटर टिप्नुको लागि हिँडेको बारीमा ट्रे लिएर। अस्तिको दिन चाहिँ झोलामा ल्याएको थिएँ नि त, पानी पर्दा सिमसिम हुन्छ, त्यसको लागि झोलामा बोक्नु इजी हुन्छ भनेर आजको दिन चाहिँ ट्रे लिएको। यो चाहिँ लास्ट सिला हुने वाला छ, किनकि अस्तिको दिन हामीले टिपेर चाहिँ घाँसहरू सब मरिसकेको छ, यस्तो भइरहेको छ, घाँसहरू झ्याउ लागिसकेको छ। सो त्यसको लागि आजदेखि ट्रेमा जति छ सब सिला टिप्ने हो, अरू नभएकोहरू थुन्दिस अब बाख्रालाई खेलाउनु पर्छ होइन। यहाँ घाँस मरेर यस्तो भइरहेको छ, अस्ति पानी पाएर यो भयो नि त, सबै सेल्लेर यस्तो भयो। अब ए खत्तम भएछ पचेर हेर्नु त है। यो मटर अब छैन, अस्ति जति दाम पाएँ त्यति दाम त अब पाउने होला पनि छैन। आधा उधा घाँसै मरेर खत्तम।
ठिक भएको छ। बोजू चाहिँ आइरहेको छ मटर बारीमा, सबैजना भाइहरूलाई पनि लिएर आएको कि हेल्पिङ मटर टिप्नुको लागि। सो वहाँबाट लिएर यहाँसम्म टिपिसक्यौँ हामीले चाहिँ मटर। अरू यहाँ हेर्नु न जुङ्गे मटर कस्तो फलेको छ। अस्ति मैले भन्थेँ नि तपाईँहरूलाई, यहाँ हेर्नु त सानो सानो कसा लेकिन लटा फुल्छ नि फेरि। यहाँ हेर्नु त घाँसबाट यता हेर्नु न है कस्तो फल्छ, पुरा लटा फुल्छ लेकिन कसा चाहिँ बहुत सानो, दुईवटा गुटी तिनवटा गुटी त्यस्तो फलेछ। यता हेर्नु न है घाँस चाहिँ घाँसमा मटरै मटर छ लेकिन कम्ती फुलेछ, कम्ती थुक्का सानो सानो कसा छ। यहाँ हेर्नु न यति जुङ्गे मटर।
जुङ्गे मटर है।
र एक ट्रे जस्तो टिप्यौँ, अब चाहिँ जानुपर्छ घरतिर है। धेरै नै टिप्दा टिप्दा रातै पराउने जस्तो बनाइदियो हामीले। भेकुता गल्यो।
बोजू त गोले।
ए बोजू अघि भर्खर बिमारले भेटेको थियो नि त, हार्टको बिमारले। हाम्रो मोहित भाइलाई कहिले पनि मना गर्नुहुन्न के, जहिले पनि welcome भन्नुपर्छ। जहिले पनि भाइ भन्यो भने अँ भन्छ, कहिले नाइ भन्दैन क्या। यहाँ हेर्नु हाम्रो भाइहरू कहिले मलाई नाइ भन्दैन, जुन दिन नाइ भन्छ नि तिनीहरूलाई सुक्ना ढेल्लाले हान्छु म। र गाइस यहाँ चाहिँ हेर्नुहोस् मटर है यति भयो। बोजूले पनि ल्यायो। अहिले राम्रो भयो बोजू, ढुकढुक गरेको छैन?
हँ?
ढुकढुक गरेको छैन?
ढुकढुक त गर्नु छोडेको नि, टाउको दुख्यो हुइ हुइ भएर।
एक टोक्री भयो। उताको टिप्नु बोजू सानो सानो।
भयो छैन।
यहाँ हेर्नु त यस्तो यस्तो भएछ है, यी यस्तो भएछ है।
ठुला गुटी पनि छैन। अलिक छिप्पिएछ। होस्, भरे भोलि टिपेर खानु। छिप्पिएछ।
यत्रो टिपेर खानु,
गुटी त छैन यत्रो।
यत्रो मटर साँच्चै भने टिपेर खायो भने त गुटी गुटी छेर्दै हिँड्यो भने हुन्छ।
लामो लामो कसा भए त हुन्थ्यो नि। बोक्न डङ्ग्रे।
हिँड्नु। अ भाइ रन यहाँ धर त, यहाँ आइज न,
यो मुखमा पिरो नि धरे क्या मैले।
यहाँ आइज त,
यो यहाँ।
यहाँ आइज। ए यतापट्टि।
लु।
आमामा कति भारी हो, 25 किलो हुन्छ।
आम्मा 30 किलो छ, 60 किलो।
यहाँ हेर न धनियाँ छरेको अरे, माटीको ढेल्ला एक्लै देखिरहेको।
कुकुर भन्दा
पानी नपरेर क्या नसुकेर।
यति नै
यति नै हो। अस्ति योभन्दा डबल लग्यो नि त अनि सुकेको अरे।
जति जति सुकेको छ मेरो भरिहाल्यो तपाईँ।
उफ तैँले लगेपछि त अझै टिप्न त अनि दुनियाँ छ त, कति चाहियो लिएर जा।
भ बक्ली एक्लै बेसी बक्लीसँगै
के सब्जी चाहियो तँलाई? निङ्ग्रो चाहियो?
खान्छ अब।
लिम्बू ट्याङ्गा सब्जी खान्छस्?
बक्लीसँगै खान्छ।
यहाँ आएर गाइस जन्तीको लागि यहाँ कुरा चलिरहेछ है।
बानी जान जान्छु त।
म चाहिँ जानु पाउँदिनँ है।
भाइ त जानु पाउँदैन, एक्जामै छ।
गाह्रो जन्ती होइन त अहिले बजार
जाने उहाँ जन्ती जाने साइकल लिएर आएको छैन।
भाइ तँलाई साँच्चै भनेको प्रिया भुजेलले बोलाएको छ।
ए यता देखाउनु न यसलाई।
त्यही त यसलाई त देखाएर
जाने गेल एक दिन
न। यो आँखा तरेको मटरहरूलाई साइड गर्नु अरे, यो चाहिँ सब्जी खानुको लागि। ल आँखा तरेको तिमी नै खाऊ ल,
गर्न आँटिसक्यो।
तँलाई त्यस्तै गर्ने
आँखा तोरेको
सब्जी बेच्नुको लागि के गाइस। हाम्रो भक्कु भाइलाई खतरा एक्सपिरियन्स छ अरे। कसरी भन्थ्यो डाइले?
कस्तो कस्तो पिएचडी गरेछु मैले, पिएचडी
होइन त, कसरी भन्थ्यो
के कस्तो भनेको भन्दा
मैले नि 8 सालको उमेरमा, त्यसको उमेरबाटै मैले गरेको कि यो।
त्यही त, कसरी भन्थिस् भन्न अघि नै।
यता यता देखा, यता पनि देखा।
सब्जी त सब्जी व्यापारी कस्तो भन्छ अरे, कसरी किलो अरे यसको मटरको?
60 रुपियाँ किलो, 80 रुपियाँ किलो भन्नुपर्छ,
अनि त्यसको बाद के भन्ने?
लास्ट 70-60।
अनि त्यहाँबाट के डायलग हान्छ?
के डायलग भन्नु पर्छ?
एकदम गहरा लोकल लिने भए ल्याऊ, नहीं त जाऊ।
यस्तो बुढा नि यस्तो भनिदिन्छ डाइरेक्ट, तर बापकै लागि भनेर सिधा हिँड्ने पनि छैन फेरि।
लोकल माल कहाँ भेट्छ नि? लोकल कहाँ भेट्छ?
उहाँ केजरीवाल पनि छ, त्यो डेली आउँछ मटर लिनुको लागि।
थाहा छ त्यो विवेकको उ थियो त नि, विवेक मन्जुदरको काका।
डुप्लिकेट केजरीवाल नि।
तपाईँले मलाई के देखाएको?
अँ यही त केजरीवाल हो।
कोहीले देखेको
त्यस्तै छ नि, मफलर बाँधेर पुरा आइरहेको हुन्छ त्यो, होइन त?
यत्रो घर छ त्यहाँ। फेरि उहाँ अगाडि पनि यत्रो छ यसलाई बाली दोकान त्यो।
त्यो मफलर बाँधेर टुप्लुकै आएर बसिरहेको हुन्छ बिहान फेरि।
त्यहाँबाट तेरो कस्टमर त उल्टा भागौ भनेर
म त छक्कै परेँ नि त अनि यस्तो अचानक देख्दा अरे केजरीवाल कहाँबाट आयो भन्छु नि।
भाइ तै भन्छ मलाई त्यसलाई आयो भने मैले सत्तर
कस्तो भन्छ र? यस्तै यस्तै स्पिडले त भन्थ्यो होला भाइ
आन्टी भन्छ, ए भाइ लिइहाल्छ।
यो के मटर टिपेको भाइ तैँले?
त
के टिपेको यहाँ? खोइ गुटी छैन त यो, तैँले त टिपेको।
कसले भेट्यो? त्यो म यस्तो मटर टिप्दिनँ।
ला एउटा रहेछ,
यो पक्कै रहनको काम,
मलाई पनि त्यस्तै लाग्यो।
मैले टिपिने
खानु टिपेको थियो होला, भेटेन फ्याँकिदियो।
बिना गुटीको मटर के हुने?
बिना गुटीको मटर अरे, गुटी बिनाको मटर भन्न जामा लाउने, बिना गुटीको
अघि यसले त एक चाक हालिदियो।
जे सेम।
यसले त अघि खाने होइन।
मटर भन्न। अब चाहिँ तपाईँहरूसँग डाइरेक्ट बेलुका मिल्दैछ है खाना खानुको टाइममै। र किनकि म पनि बाइकहरू यताउता बाँधेको थिएँ नि त। र आजको दिन चाहिँ बनेको छ लोकल कुखुरा, सानोबाट चल्लाहरू मिसाएको थिएँ नि, बाजेले भनेको थियो नि लाउसँग मिसाउनु भनेर, त्यसको लागि मिसाएको थिएँ दादालाई चाहिँ। यहाँ चाहिँ अहिले खाँदैछौँ, बाजे र बोजूले चाहिँ खाइसकेको छ, म चाहिँ अलिक लेट भयो त्यसको लागि होइन। सो दादा र म चाहिँ लास्टमै हुन्छ। सो अब चाहिँ खानु लागेको दुईजना भएर यहाँ चाहिँ छ लाउ मासु, त्यसमा प्याज खोर्सानी, यो गुन्द्रुकको झोल, दाल होइन।
अब चाहिँ खानुपर्छ, त्यसको बादमा सुत्नुपर्छ है। उता घचे उता घचे, निकालेको निकाले, घचे घचे, गिजै छुट्टो हुन्छ। बुढो हुने टाइममा त पुरा दाँतै झरेर जाला जस्तो हुन्छ। र गाइस, खाना पनि खाइसक्यो। अब चाहिँ तपाईँहरूसँग यहीँ बिदा लिन्छु। नेक्स्ट भ्लगमा भेट्ने। सबैजना bye bye, good night, see you.